आज मार्केटमा 30 अङ्कले गिरावट चाहिँ आएको छ। यो भनेको 1.08%ले चाहिँ गिरावट आएर 2803मा क्लोजिङ मेन्टेन गरेको छ हैन। एउटा र गिरावटमा पनि ठुलो भोल्युम जेनेरेट भएको छ। टेक्निकली हेर्दा 20 डेज एभरेजभन्दा माथि भए तापनि हैन, जुन पछिल्लो 2-3 दिनको कारोबारभन्दा माथि नै भोल्युम जेनेरेट भएको छ। लगभग 8 अर्बको भोल्युम जेनेरेट भएको छ र सेलिङ प्रेसर हुनाले चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ हैन। आजको जुन यो गिरावट चाहिँ हिजो चाहिँ यो गिरावट आउने चाहिँ एक्सपेक्टेसन चाहिँ थियो हैन। हिजो 2850को लेभलमा रेजिस्टेन्सको रूपमा लिनु र हिजोको लास्ट आवरको क्यान्डलले चाहिँ एउटा सेलिङ प्रेसर देखिएको हुनाले चाहिँ एउटा जुन एक्जस्ट पोइन्टमा चाहिँ पुगेको भन्ने एउटा एक्सपेक्टेसन अथवा इन्डिकेसन चाहिँ हामीले पाएको थियौँ भने त्यही अनुसारले मार्केटले चाहिँ रियाक्ट गरेको छ। आज फर्स्ट आवरको क्यान्डल हेर्छौँ भने जुन 2850को लेभललाई ब्रेक गरेर माथि चाहिँ गएको नै हो हैन। तर अन्तिममा डेली क्यान्डल जुन फर्म भयो यो चाहिँ एउटा बियरिस क्यान्डल नै फर्म भएको छ र एउटा भोल्युमका साथ नै सेलिङ प्रेसर देखिएको हुनाले चाहिँ मार्केटमा नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। यहाँबाट फर्दर डाउनफल आउन सक्ने भन्ने अनुमान चाहिँ लाउन सक्छौँ हैन। अब यहाँबाट जुन यो यसरी नै डाउनफल अथवा करेक्सन कन्टिन्यू हुने नै हो भने जुन यो लास्ट हिजोको क्यान्डलको लोसम्म आउन सक्ने सम्भावना रहन्छ अथवा 2750को लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना रहन्छ। 2750को लेभलमा चाहिँ एउटा स्ट्रङ सपोर्ट लिन सक्ने सम्भावना चाहिँ रहन्छ। यदि होइन यसरी जुन 2850को लेभललाई जुन किसिमले रेजिस्टेन्स लियो त्यसलाई राम्रो भोल्युमका साथ अझै बढ्ता भोल्युमका साथ यो 2850को लेभललाई ब्रेक गरेर माथि जाने हो भने फेरि जुन प्यारलल जुन यो ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै अपवर्ड मुभहरू आउन सक्ने सम्भावना रहन्छ। ठुलो भोल्युमले 2850लाई ब्रेक गर्यो भने जुन नेक्स्ट टार्गेट भनेको हामीले 3000को सम्म हामीले सेट गर्न सक्छौँ हैन। जुन यो आजको क्यान्डल फर्म हेर्दाखेरि सपोर्ट रेजिस्टेन्सको कुरा गर्दाखेरि त्यस्तै गरी हामीले डेली चार्टमा अब इन्डिकेटरहरू लगाएर हेर्छौँ भने हामीले के देख्छौँ भन्दाखेरि जुन मुभिङ एभरेजबाट हेर्छौँ भने जुन गोल्डन क्रसओभर फर्म भइरहेको छ पछिल्लो केही समयदेखि र त्यही अनुसारले मार्केटले चाहिँ अपवर्ड मुभ चाहिँ दिइ नै रहेको छ। एउटा हाम्रो अब प्राइस एक्सन अनुसार 2850को लेभल चाहिँ एउटा रेजिस्टेन्सको लेभल छ, त्यो लेभलमा चाहिँ एउटा केही रिजेक्सनहरू चाहिँ हामीले पाएको छौँ हैन। यदि यो लेभलमा रिजेक्सन आउने हो, एउटा स्ट्रङ रेजिस्टेन्सको रूपमा लिने हो भने बिस्तारै केही कन्सोलिडेसन हुन सक्ने सम्भावना रहन्छ र 9 डेजको इएमएको लेभललाई सपोर्टको रूपमा लिएर चाहिँ केही मुभमेन्टहरू आउन सक्ने सम्भावना रहन्छ। अहिलेको कन्डिसनमा मुभिङ एभरेज वाइज हेर्छौँ भने एउटा गोल्डन क्रसओभर फर्म नै छ जुन राम्रो मोमेन्टम चाहिँ देखि नै रहेको छ, स्ट्रङ इन्डेक्समा चाहिँ स्ट्रङ देखिएको नै छ हैन, एउटा गोल्डन क्रसओभर फर्म गरिरहेको छ। त्यस्तै गरी हामीले जुन आरएसआई इन्डेक्स हेर्छौँ भने जुन आरएसआई इन्डेक्समा हाम्रो 65को लेभलमा मेन्टेन भइरहेको छ। यो भनेको स्ट्रङ बुलिसनेसकै जोनमा नै रहेको छ हैन, 60को लेभलभन्दा माथि नै छ। एउटा जुन आरएसआईबाट नि कर्भ आरएसआईको कर्भ हेर्छौँ भने हायर हाई हायर लो बनाउँदै गइरहेको छ हैन। आज एउटा जुन करेक्सनले एउटा जुन डाउनवर्ड कर्भ चाहिँ देखिएको छ हैन। र जुन यही आरएसआईबाट हेर्दाखेरि पनि एउटा इन्डेक्समा चाहिँ स्ट्रेन्थ चाहिँ कायम नै छ भन्ने किसिमले चाहिँ एउटा इन्डिकेसन चाहिँ पाउन सक्छौँ। त्यस्तै गरी हामीले अर्को एउटा इन्डिकेटर प्याराबोलिक एसएआर लगाएर हेर्छौँ भने प्याराबोलिक एसएआरको जुन यो इन्डिकेटरको लाइन पनि अपवर्ड मुभ हुँदैछ बिस्तारै हैन, जसले गर्दा यो इन्डिकेटरको लेभल भनेको 2714को लेभल छ। अब यो बिस्तारै 2714को लेभल बिस्तारै बढ्दै नै जाने गर्दछ र 2750को लेभलसम्म एउटा यो सपोर्टको अहिलेको आजको क्यान्डल अनुसार हेर्छौँ भने 2714 एउटा स्ट्रङ सपोर्टको रूपमा भनेर देखाइरहेको छ प्याराबोलिक एसएआर अनुसार। अब भोलिको कारोबार गर्दाखेरि यो बिस्तारै डटेड लाइन बढ्दै जाने हुनाले चाहिँ 2750को लेभलसम्म पुग्न सक्ने सम्भावना रहन्छ र 2750 चाहिँ एउटा स्ट्रङ सपोर्टको रूपमा चाहिँ रहने सक्ने सम्भावना चाहिँ देखिएको छ प्याराबोलिक एसएआर अनुसार। यदि यो डाउनवर्ड मुभ चाहिँ कन्टिन्यू हुने हो भने, यदि होइन 2850ले ब्रेक गर्ने हो भने त फर्दर माथिको टार्गेट हुने नै भयो हैन। त्यस्तै गरी हामीले अर्को इन्डिकेटर बोलिङ्गो ब्यान्ड लगाएर हेर्छौँ भने पनि आजको क्यान्डलले जुन बोलिङ्गो ब्यान्डको अप्पर ब्यान्डलाई चाहिँ ब्रेक गरेर माथि जान चाहिँ कोसिस गरेको हो। आज 2874सम्म मार्केट पुगेर चाहिँ फेरि डाउनवर्ड मुभ चाहिँ भएको हो हैन। अब हामीले यो hourly candle by candle hourly chart चाहिँ एनालाइसिस एकछिनमा हेरिहाल्छौँ र बोलिङ्गो ब्यान्ड अनुसार हेर्छौँ भने पनि एउटा रेजिस्टेन्स लेभलमा चाहिँ रहेको भन्ने चाहिँ इन्डिकेसन चाहिँ पाउन सक्छौँ। र यहाँबाट के करेक्सन अथवा डाउनवर्ड मुभ कन्टिन्यू हुने हो भने यो 2750को लेभलसम्म आउन सक्ने सम्भावना रहन्छ। यो 2750को लेभल भनेको जुन 9 डेज इएमएको लेभल हाम्रो जुन 2700।
20को लेभलमा छ हैन, 2720को लेभलमा छ। योभन्दा थोरै माथि गएर जुन प्राइस एक्सनबाट हेर्दाखेरि पनि त्यो यो हिजोको भन्दामा हिजोको र हिजोको लास्ट 10 तारिकको क्यान्डलको लोसम्म चाहिँ आउन सक्ने सम्भावना रहन्छ। यदि होइन, यति भन्दा भन्दै पनि राम्रो भोल्युम जेनेरेट हुने हो र 2850को लागि चाहिँ ब्रेक गर्न सक्ने हो भने चाहिँ फेरि यहाँभन्दा माथि जान सक्ने सम्भावना चाहिँ रहन्छ। त्यस्तै गरी हामी अर्को एउटा इन्डिकेटर हेर्छौँ भने भिएफ लेभल लगाएर हेर्छौँ भने भिएफ लेभलमा के देख्छौँ भन्दा आजको ठुलो भोल्युम चाहिँ 2825को लेभलमा कारोबार भएको हो होइन। 2825को लेभलमा चाहिँ ठुलो भोल्युम जेनेरेट भयो, तर जुन मार्केटको क्लोजिङ भयो 2825 भन्दा तल 2803मा क्लोजिङ मेन्टेन भएको छ, जुन चाहिँ यसले भिएफ लेभलको इन्डिकेटरबाट चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। तैपनि जुन आजको जुन नेप्सेको क्लोजिङ मेन्टेन गरेको छ यो 2800को लेभललाई चाहिँ सपोर्टको रूपमा चाहिँ लिएको छ होइन। 2800को लेभल एउटा साइकोलोजिकल सपोर्ट लेभल पनि हो र प्राय पुरानो प्राइस लेभल पनि 2800को लेभलमा चाहिँ एउटा हाई लगाएर डाउनवर्ड मुभ भएको थियो, जसले गर्दाखेरि 2800को लेभल चाहिँ एउटा स्ट्रङ सपोर्टको रूपमा पनि मान्न सक्छौँ। जुन 2800को लेभल चाहिँ सपोर्टको रूपमा लिएर 2803मा क्लोजिङ मेन्टेन गरेको छ, यो किसिमले पनि एउटा नेप्सेले चाहिँ एउटा 2800को लेभलमा चाहिँ स्टेबल हुन खोजिरहेको भन्ने किसिमले चाहिँ एउटा इन्डिकेसन चाहिँ हामीले पाउन सक्छौँ होइन। त्यस्तै गरी हामी जुन यो नेप्से इन्डेक्सको जुन आवली चार्ट अनुसार हेर्छौँ भने आवली चार्टमा के देख्छौँ भन्दाखेरि आज फर्स्ट आवरमा चाहिँ एउटा ठुलो बुलिस क्यान्डल नै फर्म भयो, 34 अङ्कले चाहिँ बढ्यो होइन। र यो बुलिस क्यान्डलले चाहिँ भोल्युमले चाहिँ त्यति सपोर्ट चाहिँ गरेको चाहिँ थिएन। 2850को लेभललाई ब्रेक गरेर माथि गयो, 2829 69सम्म क्लोजिङ मेन्टेन गर्यो, तर भोल्युम त्यति राम्रो जेनेरेट चाहिँ भएको थिएन। र हिजोको जुन लास्ट आवरको क्यान्डल हेर्छौँ भने एउटा सेलिङ प्रेसर थियो, बियरिस क्यान्डल फर्म भएको थियो र सेलिङ प्रेसर राम्रो ठुलो भोल्युमका साथ आएको हुनाले चाहिँ एउटा आज चाहिँ एउटा डाउनफल आउन सक्ने सम्भावना चाहिँ थियो। तर फर्स्ट आवरको क्यान्डल हेर्छौँ भने त्यसलाई चाहिँ चिरेर माथि चाहिँ गएको, तर भोल्युमले सपोर्ट नगरेको हुनाले चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखियो नै। त्यसपछि लगत्तै सेकेन्ड आवरको क्यान्डलमा चाहिँ एउटा बियरिस क्यान्डल फर्म भयो र भोल्युम बढेर आयो। एउटा बियरिस क्यान्डल फर्म हुँदाखेरि चाहिँ भोल्युम बढेर आएको हुनाले चाहिँ अब गिरावट हुने हो कि भन्ने अनुमान चाहिँ लगायौँ। त्यसको लगत्तै त्यसको परिणाम चाहिँ थर्ड आवरको क्यान्डलमा भयो, एउटा ठुलो गिरावट चाहिँ आयो 42 अङ्कको होइन, त्यो पनि भोल्युमका साथ नै आएको हुनाले चाहिँ जुन लास्ट आवरमा त्यही अनुसारले सेलिङ प्रेसरहरू आइन रहे र लास्ट आवरमा क्लोजिङ तल नै भयो, 2803मा क्लोजिङ मेन्टेन भएको छ होइन। अब यो हिसाबले आवली चार्टबाट हेर्दाखेरि जुन यो 9 डेजको इएमए को लेभललाई ब्रेक गरेर तल आएको छ र लास्ट आवरको क्यान्डलले पनि 9 डेजको लागि रेजिस्टेन्सको रूपमा नै रियाक्ट गरेको हुनाले अबको सपोर्ट भनेर यो 20 डेजको इएमए को लेभललाई पनि लिन सक्छौँ। आवली चार्टबाट हेर्दाखेरि 20 डेजको इएमए को लेभल 2790को लेभल छ होइन, लगभग 2790देखि 2800को लेभललाई सपोर्टको रूपमा लिन सक्छौँ। यदि 2800को लेभललाई सपोर्टको रूपमा लिन सक्यो, 20 डेजको इएमए को लेभल 2790लाई पनि सपोर्टको रूपमा लिन सक्यो भने यहाँबाट केही कन्सोलिडेसन गरेर अपवर्ड मुभ आउन सक्ने सम्भावना रहन्छ फेरि होइन। जुन यो 2850को रेजिस्टेन्सलाई चाहिँ फेरि टेस्ट गर्ने किसिमले एउटा मुभहरू आउन सक्ने सम्भावना रहन्छ। यदि होइन 20 डेजको इएमएलाई सपोर्टको रूपमा लिन सकेन, यो 2800को लेभललाई सपोर्टको रूपमा लिन सकेन भने फेरि केही करेक्सन चाहिँ लम्बिन सक्ने सम्भावना चाहिँ देखिन्छ आवली चार्टबाट हेर्दाखेरि होइन। र त्यस्तै गरी आरएसआई इन्डेक्स हेर्छौँ भने 59को लेभलमा छ, जुन चाहिँ स्ट्रङ बुलिसनेस जोनबाट चाहिँ अलिकति तल खस्केको चाहिँ हो होइन, तर 59 भनेको बुलिस जोन अन्तर्गत नै रहिरहेको नै छ अहिलेको कन्डिसनमा। त्यस्तै गरी हामीले विकली चार्ट हेर्छौँ भने एउटा बुलिस क्यान्डल फर्म भएको छ। यो रनिङ विकली क्यान्डल हेर्छौँ भने होइन, लास्ट विक र यो रनिङ क्यान्डलको तुलना गर्छौँ भने 111 पोइन्टले चाहिँ एउटा बढाइ चाहिँ देखिएको छ, 4.13%ले चाहिँ एउटा बढाइ चाहिँ देखिएको छ। र जुन यो विकली चार्टबाट जुन 2850को लेभल चाहिँ एउटा रेजिस्टेन्सको रूपमा चाहिँ लिएको देखिन्छ। यो रनिङ क्यान्डलबाट 2850को लेभललाई ब्रेक गरेर चाहिँ माथि गएको, तर क्लोजिङ चाहिँ मेन्टेन भएको चाहिँ छैन। अब यदि यो विकको जुन क्लोजिङ होइन 2850को लेभलभन्दा माथि नै क्लोजिङ मेन्टेन गर्न सक्यो यो विकली क्यान्डलले भने चाहिँ यो पोजिटिभ नै रहनेछ। र भोल्युम हेर्छौँ भने भोल्युम पनि बढ्दै नै आएको छ। टेक्निकली हेर्छौँ भने पनि 20 डेज एभरेजभन्दा माथि नै भोल्युम कारोबार भएको छ, जुन पोजिटिभ रूपमा मान्न सक्छौँ। र यो 2850को लेभलभन्दा माथि नै क्लोजिङ मेन्टेन गर्न सक्यो विकली क्यान्डलले भने पोजिटिभ नै रहन्छ। नेप्सेको आगामी मुभ चाहिँ फर्दर अपवर्ड मुभ चाहिँ कन्टिन्यू हुन सक्ने सम्भावना रहन्छ। यदि होइन 2850को लेभललाई रेजिस्टेन्सको रूपमा नै लिइरह्यो र क्लोजिङ त्यही अनुसारले 2850लाई रेजिस्टेन्सको रूपमा लिएर क्लोजिङ मेन्टेन गर्यो भने यही 2850को लेभलमा चाहिँ एउटा रेजिस्टेन्सको रूपमा लिएर केही कन्सोलिडेसन हुन सक्ने सम्भावना रहन्छ अथवा केही करेक्सन भएर केही डाउनवर्ड मुभ भएर यो जुन विकली चार्ट अनुसार हेर्छौँ भने एउटा सपोर्टको लेभल हामीले जुन 2685को लेभलमा पाउन सक्छौँ यो लेभलमा होइन, 2685को लेभलसम्म नै आउन सक्ने सम्भावना रहन्छ। यो भनेको जुन यो विकली क्यान्डलको जुन एउटा लोको लेभल पनि मान्न सक्छौँ होइन, त्यो लेभलसम्म आउन सक्ने सम्भावना रहन्छ। र विकली ब्रोडर भ्यूबाट हेर्छौँ भने एउटा भोल्युमले पनि सपोर्ट गरिरहेको छ क्यान्डललाई, नेप्सेलाई होइन, बुलिस क्यान्डल फर्म भएको हुनाले चाहिँ अब कमिङ जुन डेजहरूमा चाहिँ राम्रो पोजिटिभ सेन्टिमेन्ट नै देखिने सम्भावना देखिएको छ। अब हामीले जुन विकली चार्ट अनुसार अब सपोर्ट रेजिस्टेन्सको कुरा गर्छौँ भने अब हामीले सपोर्टको रूपमा चाहिँ हामीले 2750को लेभललाई चाहिँ एउटा स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ अहिलेको कन्डिसनमा भने रेजिस्टेन्स 2850को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। यदि 2850को लेभललाई राम्रो भोल्युमका साथ ब्रेक गर्दै जाने हो भने फेरि यही प्यारलल ट्रेन्ड लाइन अनुसारले मुभमेन्टहरू अपवर्ड मुभ आउन सक्ने सम्भावना रहन्छ र 3000सम्मको एउटा टार्गेट सेट गर्न सक्छौँ। र भोलिको कारोबारले चाहिँ यो जुन यो सपोर्टलाई तोडेर तल जान्छ कि 2850लाई चाहिँ ब्रेक गरेर माथि जान्छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। यदि 2800को लेभल चाहिँ एउटा जुन सपोर्ट 2800को एउटा साइकोलोजिकल सपोर्टलाई चाहिँ रेस्पेक्ट गर्दै क्लोजिङ मेन्टेन गरेको छ, यो चाहिँ पोजिटिभ नै रह्यो। यदि 2800लाई ब्रेक गरेर तल आउने हो भने फेरि 2750सम्मको चाहिँ एउटा डाउनफल चाहिँ आउन सक्ने सम्भावना चाहिँ रहन्छ।